फेवातालमै रहेको माता तालबाराहीको मन्दिर यति बेला मर्मत सम्भार भइरहेको छ। धेरै समय बितिसक्दा पनि अझै निर्माण कार्य सम्पन्न भइसकेको छैन। आउनुहोस् यसको कारण बुझौँ, किन ढिला भयो र कहिले निर्माण सकिने हो।
के नाम र पद हो भन्नु?
मेरो नाम ध्रुवराज बराल, तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिको सचिव।
ढिलो किन भइरहेछ ल भन्नुहोस् त।
अब यो हाम्रो यो प्राविधिक र साथै पुरातत्व विभागको प्राविधिकहरूको कारणले गर्दा हामी अलिकति ढिलो भएको। एउटा काम गर्दाखेरि पनि पुरातत्व विभागले सोध्नुपर्ने, त्यो जसको लागि इन्जिनियरहरू आउनुपर्ने र त्यस कारणले काम अलिकति ढिलो भएको। बिचमा हाम्रो कालीगढहरूको पनि चाडपर्वले गर्दा लामो त्यही 20-25 दिन रोकियो। अरू चाहिँ हाम्रो यहाँ गुठी व्यवस्थापन समितिबाट कुनै बाधा अवरोध छैन। अब काम चाहिँ निरन्तर रूपमा अगाडि बढ्छ र अब काम रोकिने परिस्थितिमा छैन। हामी लगभग यो असारको अन्तिमसम्म यसको चाहिँ भाग सक्छौँ, त्यसपछिको यो पालीको काम सुरु हुन्छ भनेर हामी तीव्र गतिमा अहिले चाहिँ आज 5-6 दिन भयो हामी काम एकदम तीव्र गतिमा अगाडि बढाइरहेका छौँ।
अनि यो मन्दिर चाहिँ नि कति अग्लो बन्ने हो र कति लाख कति करोड रुपियाँमा बन्दैछ अथवा कति लगानी हुँदैछ यसमा?
हजुर, यो मन्दिर हाम्रो पुरानो जे शैली थियो, जे जति हाइट थियो त्यतिमा नै यो मन्दिर सम्पन्न हुन्छ पुरानो अनुसारै। यसको लागत इस्टिमेट पुरातत्व विभागले पहिला 1 करोड 45 लाख रुपियाँ भनेको थियो। त्यसमा हाम्रो चाहिँ यहाँको ढुङ्गा काठ सबै प्रयोग हुन्छ भन्ने कुरामा, तर पुरानो काठ ढुङ्गा कुनै पनि काम नलागेको हुनाले काठ चाहिँ तपाईँको चाहिँ 30% भन्दा काठ प्रयोग भएन, ढुङ्गा चाहिँ 100% नै काम नलाग्ने भएको र यसको लागत बढ्न जान्छ। लगभग हामी 3 करोडमा यो मन्दिर पूर्ण रूपमा सम्पन्न गर्ने योजनामा अगाडि बढिरहेका छौँ।
अनि यो धार्मिक हिसाबले भन्दाखेरि त यो त अत्यन्तै महत्त्वपूर्ण चाहिँ के अरे मन्दिर हो र दर्शन गर्न खोज्छन् मान्छेले मेन मन्दिरमा, होइन?
हजुर हजुर हजुर
तर अब मेन मन्दिर बन्द भएको हुनाले सबै तपाईँहरूले यहाँ यो चाहिँ निर्माणकै क्रममा भएको कारणले भक्तजनहरूलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ त नि?
हजुर। यो एउटा साक्षात देवीको रूपमा रहे धेरै मानिसहरूको भाकल समेत पुरा भएको छ र पुरा पनि भइरहेर यहाँ भक्तजनहरू फेरि पनि अर्कोचोटि मेरो भाकल गरेको थिएँ जानुभएको छ। यसको लागि अहिले हामीले मन्दिर बनाइन्जेल हामीले क्षमा पूजा गरेर यसको प्रतिष्ठा गरेर हामी 7 दिन 3 दिन चाहिँ 7वटा पुजारीको व्यवस्था गरेर यसको प्रतिष्ठान गरेर यसको चाहिँ आत्मा जस्तै यसलाई हामीले माथिल्लो ठाउँमा हामीले चाहिँ देवीको रूपलाई त्यो माथिल्लोमा चाहिँ प्रतिष्ठापना गरेका छौँ। भक्तजनहरूले हामीलाई पुरानै मन्दिरमा दर्शन गर्न पाए हुन्थ्यो भन्छ। कति भक्तजन यही पुरानो मन्दिरमै पनि आएर दर्शन गर्न खोज्नुहुन्छ। हामीले सबै कुरा बताइसकेपछि बुझेर जानुहुन्छ। यसलाई हामीलाई पनि दुःख लागिरहेछ र हामीलाई पनि कति जति सक्दो उता चाँडै बनाइसक्न पाए, यही ठाउँमा भक्तजनहरूलाई दर्शन गराउन पाए हामी पनि खुसी हुन्थ्यौँ भनेर रात दिन खटिरहेका छौँ समितिका साथीहरू, रात दिन घाम पानी नभनिकन।
यो मन्दिरमा हरेक वर्ष स्वदेशी र विदेशी गरेर कति लाख जति मान्छेहरू दर्शन गर्न आउँछन्?
हामीले यथार्थ चाहिँ विवरण चाहिँ हाम्रो चाहिँ यो अहिले यो बाउन्डिङ चाहिँ जतासुकै भएको र सिसी क्यामेराकोले अहिले बाउन्डिङ गरेका छौँ। अब केही समयपछि त्यसलाई पनि व्यवस्थित गर्ने तरिकाले लगभग चाहिँ वार्षिक 10-15 लाखभन्दा बढी पर्यटकहरू र स्वदेशी विदेशीहरू पर्यटकहरू यसको भ्रमण गर्नलाई र अवलोकन गर्न आउँछन्।
कहिलेसम्म सम्पन्न होला मन्दिर चाहिँ?
यो हाम्रो लक्ष्य चाहिँ तपाईँको घटस्थापनामा मन्दिर चाहिँ बाटै पुरानै मन्दिरबाट गरौँ भन्ने लक्ष्यका साथ अगाडि बढिरहेका हौँ। अब त्यसलाई केही अरू यो बाहिर आउन नसके पनि भित्रीको भागलाई चाहिँ दसैँमासम्म खोलौँ कि भनेर अगाडि बढिरहेका छौँ।
हस्, ल धन्यवाद।